डोनबास छोड्न पुटिनको अल्टिमेटम, फिर्ता नभए बलपूर्वक नियन्त्रण लिन्छौँ। युक्रेनलाई कठोर चेतावनी। रुसले 85% डोनबास कब्जामा, बाँकी कुनै पनि बेला लिने संकेत। अमेरिकी शान्ति योजना अस्वीकार, मस्को र किएभबीच तनाव झन चर्कियो। ट्रम्प प्रशासनका विशेष दूत फेरि मस्को, युद्ध अन्त्यको वार्तामा तेज चुनौती। युक्रेन शान्ति वार्तामा नेतृत्व फेरबदल, यर्माक पछि उमेरोभको प्रवेशले हलचल। दर्शकवृन्द, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनी फौजलाई देशको पूर्वी डोनबास क्षेत्रबाट फिर्ता हुन चेतावनी दिएका छन्। युद्ध अन्त्यका लागि कुनै पनि सम्झौता अस्वीकार गर्दै पुटिनले युक्रेन फिर्ता नभए उक्त क्षेत्र रुसले कब्जामा लिने बताएका छन्। कि हामीले यो क्षेत्रलाई बल प्रयोग गरेर स्वतन्त्र बनाउँछौँ कि युक्रेनी फौजले यो भूभाग छोड्नुपर्छ, उनले इन्डिया टुडेसँग भनेका छन्। डोनबासको 85% भूभाग मस्कोले नियन्त्रण गरिरहेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशको भूभाग टुक्र्याउन अस्वीकार गर्दै आएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी शान्ति योजनामा छलफल गरिरहेका वार्ताकारहरूले मङ्गलबार मस्कोमा भएको वार्तापछि रुसी नेताले युद्ध अन्त्य गर्न चाहेको विश्वास गरेको बताएका थिए। मस्को पुगेका ट्रम्पका विशेष दूत स्टिभ विटकफले फ्लोरिडा फर्किएर पुनः युक्रेनी टोलीसँग भेट गर्दैछन्। अमेरिकी वार्ताकारहरूको मस्को यात्रा युक्रेन युद्ध अन्त्य गर्ने सहमति जुटाउने प्रयासमा विगत 2 सातादेखि भइरहेका तीव्र गतिविधि अन्तर्गत पर्छ। अमेरिकाले किएभलाई 28 वटा बुँदा भएको शान्ति योजना दिएको थियो, तर उक्त योजना मस्कोको पक्षमा देखिएको भन्दै युक्रेन र उसका युरोपेली सहयोगी देशहरूले सहमति जनाएनन्। त्यस यता अमेरिका र युक्रेनबीच जिनिभा र फ्लोरिडामा वार्ताहरू भएका छन्। 39 वर्षका ड्रिस्कोल अमेरिकाका सबैभन्दा कान्छा सैन्य मामिला मन्त्री हुन्। उनी अमेरिकी उपराष्ट्रपति जेडी भान्सका सहपाठी र नजिकका सहयोगी पनि हुन्। गत महिना अमेरिकी शान्ति योजनाको प्रस्ताव बाहिर लगत्तै अमेरिकाले युक्रेनको राजधानी किएभमा पठाएको प्रतिनिधिमण्डलमा उनी अप्रत्याशित रूपले सहभागी भए। त्यसयता उनी वार्ताकारहरूमध्ये केन्द्रीय भूभागमा देखा परेका छन्। ड्रिस्कोललाई भविष्यको रक्षा मन्त्रीका रूपमा पनि हेर्ने गरिएको छ। उनलाई दोस्रो पटक सैन्य मन्त्री नियुक्त गर्दा राष्ट्रपति डोनाल्ड ट्रम्पले परिवर्तनका संवाहक र हस्तक्षेपकारी भूमिकामा संयोजन रहेको भन्दै प्रशंसा गरेका थिए। घर जग्गा व्यवसायी स्टिभ विटकफ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका गोल्फ खेल्ने साथी हुन्। सुरुमा मध्यपूर्वका लागि ट्रम्पका विशेष दूतका रूपमा नियुक्त भएका विटकफ रुससँग अमेरिकी वार्तामा पनि मुख्य भूमिकामा छन्। युद्ध अन्त्यका लागि मस्कोका मागहरूलाई प्राथमिकता दिएको भन्दै उनको आलोचना पनि भएको छ। उनी यही वर्ष कयौं पटक रुसी राजधानी मस्को पुगे, तर एक पटक पनि किएभ गएका छैनन्। अहिले उनी पुटिनसँग भेटका लागि छैटौं पटक रुस पुगेका थिए। ज्यारड कुशनर राष्ट्रपति ट्रम्पका ज्वाइँ हुन्। उनी ट्रम्पको पहिलो कार्यकालमा वरिष्ठ सल्लाहकार थिए र ट्रम्पको टोलीका प्रमुख व्यक्तिहरूमध्ये एक थिए। उनी आफ्नो अन्तर्राष्ट्रिय व्यापारका लागि सम्झौता र सम्पत्ति विकासका कारण चिनिएका व्यक्ति हुन्। यो पटक राष्ट्रपति ट्रम्पको प्रशासनमा उनको आधिकारिक पद छैन, तर उनले ट्रम्पको दोस्रो कार्यकालमा पनि व्हाइट हाउसका लागि कूटनीतिक वार्ताहरूमा सल्लाहकारको भूमिका निर्वाह गरिरहेका छन्। उनी अहिले युक्रेनको शान्ति वार्तामा संलग्न देखिएका हुन्। भ्रष्टाचारको आशंकामा आफ्नो घरमा छापा मारिएपछि पदबाट राजीनामा दिनु अघि युक्रेनका प्रमुख वार्ताकारको भूमिकामा एन्ड्री यर्माक थिए। उनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका लामो समयदेखिका चिफ अफ स्टाफ थिए। चिफ अफ स्टाफका रूपमा यर्माक निकै शक्तिशाली थिए। जेलेन्स्कीले उनलाई महत्त्वपूर्ण वार्ताहरूका लागि वार्ताकार नियुक्त गरेका थिए। उनको राजनीतिक यात्रा गत साता अचानक अन्त्य भयो। भ्रष्टाचार नियन्त्रणका लागि काम गर्ने अनुसन्धान अधिकारीहरूले किएभको उनको घरमा छापा मारेको केही घण्टामै उनले राजीनामा घोषणा गरेका थिए। रुस्टेम उमेरोभ युक्रेनको नेसनल सेक्युरिटी काउन्सिलका प्रमुख हुन्। उनले गएको सप्ताहान्तमा फ्लोरिडामा भएको वार्तामा यर्माकको साटो सहभागी भएका थिए। उनी भर्खर युद्ध सुरु भएको बेला पनि शान्ति वार्तामा संलग्न थिए। उनी पछि युक्रेनको रक्षा मन्त्री बने। उनी गत जुलाईसम्म उक्त पदमा थिए। बीबीसीका युक्रेन संवाददाता जेम्स वाटरहाउस यर्माकको ठाउँमा उमेरोभको नियुक्ति परिणाम निकाल्न युक्रेनको पहल हो वा अरू नै केही उद्देश्यले हो भन्ने स्पष्ट नभएको बताएका छन्।
अमेरिकामा ट्रम्प दोस्रो पटक राष्ट्रपतिमा निर्वाचित भएपछि किरिल दिमित्रियफले अमेरिका रुस कूटनीतिक पहलमा मध्यस्थकर्ताको रूपमा काम गरिरहेका छन्। उनी यसअघि अमेरिकामै बसेका र त्यहाँ काम गरेका व्यक्ति हुन्। उनी अन्तर्राष्ट्रिय कूटनीति र सैन्य मामिलामा भन्दा व्यापारिक सम्झौतामा बढी अनुभवी छन्। पुटिनको भ्रमण दलका अन्य सदस्य भन्दा दिमित्रियफ अमेरिकी टेलिभिजन स्टुडियोमा बढी देखा पर्छन्। उनी ट्रम्पको कूटनीतिक क्षमताको सावधानीपूर्वक प्रशंसा गर्छन् र पश्चिमा दर्शकहरूलाई रुसी सरकारको धारणाबारे पश्चिमाकै भाषामा बुझ्ने गरी प्रस्तुत गर्न सक्षम छन्। गत महिना बाहिरिएको पछिल्लो शान्ति योजनाको मस्यौदा दिमित्रियफ र विटकफको मियामीमा 3 दिन बसेर तयार गरेको विवरण आएको छ। युरी युस्कोभ सन् 2012 देखि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई सल्लाह दिँदै आएका व्यक्ति हुन्। उनी सन् 1998 देखि 2008 सम्म अमेरिकाका लागि रुसका राजदूत थिए। ब्लुमबर्ग न्युजले सार्वजनिक गरेको युस्कोभ र विटकफ बीचको भनिएको टेलिफोन कुराकानीमा उनी वार्ता अघि बढाउन ट्रम्प र पुटिन बीच कुरा गराउन आतुर देखिन्छन्।